इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार उषा शर्माका कथाहरू गन्तव्य। अडियो बुक गन्तव्य। वाचन राधिका शर्मा। सिभिलाइज्ड। दीक्षालाई सधैँ नै लामो बाँच्छु लाग्थ्यो। अझै पनि उसलाई लामो बाँच्छु लाग्छ। सानैदेखि घरेलु दीक्षालाई एउटा राम्रो परिवार होस् भन्ने लाग्थ्यो। गाउनु र नाच्नु उसलाई खुबै मन पर्थ्यो। रेजिनासँग उसले कतिपल्ट स्टेजमा नाचेकी थिए। दुवैजना मिल्ने साथी। कलेज पुग्दा दीक्षालाई माग्न विनयको परिवार आएको थियो। एकै भेटमा दुईजनामा माया बस्यो। तर कलेज सकेर मात्रै बिहे गर्ने निर्णय भएकाले मगनी आएको 2 वर्षपछि सन्तानहरूले कसार खान पाएका थिए। राले बस्तीबाट पाकिम आई दीक्षा। ससुराली त नाम मात्रै हो, दीक्षाले त्यसलाई घर नै बनाई। दीक्षाले कसार खुवाएको 3 वर्षपछि रेजिना पनि पाकिम पुग्न अघि अधेरी काटेर पुगिने आहुमा आई, तर उसको कसार बाँडिएन। विनयका बाबा त सानैमा बितेका थिए। आमाले पनि विनयलाई छोडेर गएपछि विनयको संसारमा सुरेश र दीक्षा मात्रै थिए। सबै भने जस्तै थियो, जीवन एउटा सरल रेखा जस्तै। बर्खा 4 दिनदेखि पानी परेको परेकै थियो। दिन उज्यालो भए पनि सिमसिम पानी आइरहेको थियो। फेसबुकतिर पहिरो गएको, घर पुरिएको, बाटो बिग्रिएको, ढुङ्गा झरेको नक्साहरूसँग खबरहरू हुन्थे। बर्खामा फेसबुक पनि पुरै भिजेको हुन्थ्यो। झरीको मौसममा एक दिन घाम लागे पनि 2 दिनदेखि दीक्षाको अनुहारमा पनि कालो बादल थियो। रेजिना पाकिम केही कामले गएकी थिए। बजारमा दीक्षालाई देखेर बोलाई। सधैँ जस्तो फर्साइली लागेन त्यो दिन दीक्षा रेजिनालाई। घर गाउँको कुरा गर्दै दुईजना चिया खाजा खान होटलतिर गए। स्कुलकै साथी भए पनि दीक्षा र रेजिना दिदी बहिनी जस्तै थिए। दीक्षाको मनमा केही छ भन्ने अड्कल त रेजिनाले गरेकै हो, तर सोध्न भने अप्ठ्यारो लागिरहेको थियो। धेरै बात गर्न नखोजेको जस्तो लाग्यो, तर रेजिनाले आफैलाई रोक्न सकिन र सोधी, के भयो दीक्षा, के सोचेको त्यस्तो, के छ मनमा हँ, किन अघिदेखि नै टोलाइरहेकी छिस् त? अनायासै रेजिनाको त्यस्तो प्रश्नले दीक्षा तर्सी, हँ के अरे, फेरि भन् त, मैले सुनिन रहेछु। भोलि लिङ्के जाने होइन? शान्ता म्याडमको बाबाको काम हो नि भोलि, एउटा गाडी लिएर जाउँ न। अँ हौ, जानै पर्ने थियो। 13 दिन कति छिटो बितेछ, भरे घर सल्लाह गरेर भन्छु नि ल। प्रत्येक शनिबार दीक्षा अफिसबाट घर फर्किँदा बजारबाट सब्जी लिएर जाने गर्छे, तर त्यो दिन दीक्षा घरै जाने भनेर रेजिनालाई अलि माथिसम्म छोडेर तेर्सै लागि। दीक्षाको मनमा केही त छ भन्ने रेजिनालाई लागिरह्यो, तर भन्न कर गरिन उसले। केही दिनपछि दीक्षा आफैले भन्छे भन्ने उसलाई लागिरहेको थियो। बजारमा सौदा गर्न व्यस्त भई रेजिना। दीक्षा आफ्नै गतिमा अघि बढिरहेकी भए तापनि उसको मनका तलाउमा छोरो सुरेशले बिहान फोनमा मेसेजद्वारा जनाएका कुराहरूले पौडी खेलिरहेका थिए। एक हप्ताको छुट्टीमा घर आउँछु भनेको छोरोले अचानक त्यस्तो मेसेज पठाउँदा विनय र दीक्षाले केही सोच्नै सकिरहेका थिएनन्। नयाँ जमानाको नयाँ संसार र संस्कार छ। आमा बाबु अब सम्बोधन मात्र बनेका छन्। गाउँघरमा सहर पसेको छ अनि सहरले गाउँलाई नयाँ नयाँ गीतहरू सिकाएको छ। यसलाई सहरमा सिभिलाइज्ड भनिन्छ।
पूर्व सिक्किमको पाकिमस्थित सेन्ट जेभियर्स स्कुलमा पढेर र कलकत्ता युनिभर्सिटीबाट उतै एउटा कम्पनीमा एसिस्टेन्ट डाइरेक्टर भएर काम पाउँदा विनय र दीक्षाले गाउँमा सबैलाई मिठाई बाँडेका थिए। आमा बाबुहरू छोरा होस् वा छोरी समयमा नै बिहे गर्नुपर्छ भन्ने विचार राख्छन्। यो उनीहरूको डर पनि हो, कतै यताउता हुन्छ कि भन्ने। विनय र दीक्षा पनि सुरेशको बिहे गरिदिनुपर्छ भन्ने सल्लाहमा एक भइसकेका थिए। एक दुईपल्ट सुरेशसँग कुरा पनि गरिसकेका थिए, तर अहिले बिहे गर्दिन भनेर सुरेशले अरू केही भनेको थिएन। दिदी, अफिसबाट फर्किनु भएको? आफ्नै सोचको भुवारीमा घुमिरहेकी दीक्षालाई अगाडि पछाडि को छ त्यो केही थाहा थिएन। अगाडिबाट आएको आवाजसँगै झन्डै झन्डै ठोकिन लागेकी छिमेकी तारा बहिनीलाई आफू अघिल्तिर पाउँदा आफैलाई सम्हाल्न खोजी दीक्षाले। हो बहिनी, तपाईँ नि कता? बजार गएकी दिदी, सौदा लिन। ताराका वाक्यहरूलाई टुङ्गिन नदिई दीक्षा छिटो छिटो निस्कन खोजी। हिँड्न नसकेको हो वा जिउ भारी भएको हो, तर उसलाई पछिल्तिरबाट कसैले धकेलिरहेको जस्तो लागिरहेको थियो। छेउबाट चिनेकाहरू जाँदा पनि दीक्षाले कसैलाई चिनिरहेकी थिएन। आज अफिसबाट घर पुग्न उसलाई गाह्रो परिरहेको थियो। कति लामो लागिरहेको थियो घर दीक्षालाई। थकाइ सँगसँगै चिटचिट पसिना आए पनि गरम भने लागेकै जस्तो थिएन उसलाई। घर पुगेपछि दीक्षाले ताला खोल्नु परेन। विनय ऊभन्दा अघि नै घर पसिसकेका थिए। तिर्खा र भोक बिर्सेका थिए दुवैले। चिया खाजा खानु परेन त्यस दिन दुवैले। राति पनि बिहानकै उब्रेको खाने सल्लाह गरे। धेरै बेरसम्मको शून्यता भङ्ग गर्दै विनयले भने, अब के गर्ने त? होस्, एउटै छोरा पढेको छ, जानेको छ, के गर्दैछु भन्ने हामीले सिकाउनु र। दीक्षाले चुपचाप सुनिरही। हामीले दिएको संस्कार त यस्तो होइन नि, तिमीले दिएको माया त्यस्तो हो र? आफैलाई किन त्यस्तो पार्छौ तिमी? होस्, त्यसको जीवन हो, त्यसकै मर्जी नि। त्यसको मर्जी? हामी चाहिँ कोही होइनौ? हाम्रो बारेमा सोच्नु पर्दैन त्यसले? गाउँघर, शाखा सन्तान, इष्टमित्र हेर्नु पर्दैन? आमा बाबालाई कस्तो लाग्छ होला, अरूले के भन्छन् होला भन्ने डर हुँदैन? त्यति पनि डर नबोक्ने? अब सिभिलाइज्ड भएको त्यो। दीक्षाले मनको भारी बिसाउन खोजी रिस र दुःखका शब्दमा। त्यति भनिसक्दा आँखाभरि आँसु थियो उसको। जमाना नै त्यस्तो छ, अहिले हामीले के गर्नु र? विनयले भन्यो। जमाना त जस्तो सुकै होस् न, अनि त्यसको जमानामा हामी चाहिँ कोही होइनौ? हामीलाई पनि सोध्नु पर्ने होइन त्यसले? तिनीहरूको सपना चाहिँ सपना, हामीले छोराछोरीका लागि देखेको सपना चाहिँ केही होइन। सानो हुँदा लड्छ कि भनेर, बिमार हुन्छ कि भनेर पछि पछि कुद्नु, ठुलो भएपछि बिग्रिन्छ कि भनेर पछि पछि लाग्नु, केही खाइदिन्छ कि केही गरिदिन्छ कि भनेर सुर्ताउनु, दुःख पाउँछ कि भनेर दुःख गरेर सम्पत्ति जम्मा गरिदिनु, ऋण लिएर पढाउनु, भनेका मागेका कुरा सबै पुरा गरिदिनु, अहिले आएर चाहिँ हामीलाई नसोधी त्यस्तो गर्नु, त्यसलाई हाम्रो माया लाग्दैन? त्यति सुन्दा विनयको मन पनि अमिलो भइसकेको थियो। घाँटीको भित्र कता कता दुखेको जस्तो भइरहेको थियो। आँखा चिसो थियो, तर आँसु निकाल्न सकिरहेका थिएनन्। सानामा फुटबल ल्याइदिनु भनेर जिद्दी गर्दा किसन भैयाको दोकानबाट प्लास्टिकको गोली ल्याएपछि उफ्री उफ्री नाचेको सुरेश विनयको आँखामा आउन थाल्यो। कोठामा छक छक गरेर वालमा झुन्डिएको घडीको आवाज मात्रै आइरहेको थियो। दीक्षाले ब्याग तानेर मोबाइल निकाली फोनमा सुरेशको जन्म तारिक र सालको दुईवटा नम्बर लेखी। सुरेश, विनय र आफ्नो नक्सा भएको वाल पोस्टर देखियो उज्यालो भएर। थुप्रै एप्लिकेसनहरूको बीचबाट उसले वाट्सएपमा छोई खोलिएर थुप्रै नामहरूका बीचमा छोरा लेखिएकामा हल्का छोई थुप्रै मेसेजहरूको सबैभन्दा अन्त्यमा रहेको हिजो सुरेशले पठाएको मेसेज पढ्न थाली दीक्षाले।
बाबा आमा, मलाई बिहे गर्न कर नलगाउनुहोला। म र अनिता दत्त 3 वर्षदेखि साथमा छौँ। हामी लिभिनमा छौँ, धेरै खुसी पनि छौँ। ऊ कलकत्ताकै हो, उसको बाबा ठूलो बिजनेसम्यान हो। आमा छैनन्, हामी एउटै अफिसमा काम गर्छौँ। उसले मलाई माया गर्छे र म पनि गर्छु। बङ्गाली नै भए पनि राम्रो छे, बिहे गरिहाल्ने भन्ने कुरा होइन। हामी सिभिलाइज्ड सोसाइटीका हौँ, त्यसैले बिहेमा हाम्रो विश्वास छैन। जीवन खुसी बनाउन बिहे नै गर्नु पर्दैन नि, हामी आफ्नै तरिकाले बाँच्न चाहन्छौँ।